What's up guys, it's me Pasang, so again back with new vlogs. So अनि आज चाहिँ झुझुरीबाट भ्लग बनाएको छ टक्क। अनि आज चाहिँ हामी जन्ती जान आँटेको छ। एकदम गर्मी भयो के, यतैबाट भ्लग सुरु हान्छु यार। गर्मी भएर मान्छे औडा भइसक्यो, यिनीहरू कतिखेर निस्किने हो टक्क। अनि आज चाहिँ बिहेको भ्लग हुन्छ दामी पाराले। अनि हामी चाहिँ यहाँ पेट्रोल हाल्नलाई रोकेको, सबैजना गइसक्यो। सोनीले अलिकति ढिलो गर्छ भने हाम्रो पारा नै त्यस्तै हो, सँगसँगै जानु पाए चाहिँ बवालै हुन्थ्यो। अनि टक्क ग्रुप राइडमा त्यसको चाहिँ भिडियो बनाउनु पाएन, फर्किने बेला भिडियो बनाउँला। बाहिर पढेर आएर रहेछ टक्क। अनि हाम्रो बाइकहरू चाहिँ त्यहाँ छ, अर्को त्यहाँ छ एकदम। अनि गुवाचहरू हेरौँ न, गुवाचहरू त्यहाँ छुट्टै छ, त्यहाँ गुवाचहरूको पारै छुट्टै छ। आफ्नो आफ्नो तालमा छ नि सबैजना। अरू भन्दा यहाँ तालमा गर्मी डह्रो पर्छ होला यो तालोमा चाहिँ।
ओए ट्राभल छ, ट्राभल छ।
भ्लगहरू कस्तो लागिरहेको छ प्लिज कमेन्ट डाउन, तपाईँहरूलाई कस्तो लागिरहेछ। अनि हाम्रो गाउँको बाटोहरू ठाउँहरू यस्तो छ, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला।
आजले काम चाहिँ गरौँ न।
हरि बिजोग छ है आमामा तिम्रो दुइटालाई
जन्ती फर्किने बेला पुग्ला हामी त।
त्यसको अर्को कलर त्यही हो।
पसल पसललाई पसलमा रोक्ने, चप्पल पसललाई चप्पल पसलमा रोक्ने, ए दादा तिम्रो दुइटालाई चाहिँ नसक्ने, मैले सक्दैन बा, म थचक्क बस्ने भाइ, उपाय नि केही छैन।
है यो त हातमा नि
आमा आमा ए
हाम्रो बन्द व्यस्त हान्दैछ अब यस्तरी हो। अघि झन्डै फोन झरेर हो है, हावाले यस्तो यस्तो लगेर।
तेरो बाजे। अँ अँ टक्क यहाँ चप्पल हेर्दैछ यिनीहरूले।
मधेसी भइसक्यो, निधार निधार।
ओइ भाइ, त तेरो घर त उता बिहारतिर हो क्या त, अहिले यहाँ चाहिँ कहाँबाट आइपुगेछ के?
छैन यार, त्यही दुइटा मात्र हो।
ए ल ल यो खर्च
कालोमा छैन रहेछ, कालोमा त धुलो उड्छ होला।
जाऊ तिमी खोजेर ल्याऊ जाऊ। कालो।
म सोनीको लागि दामी चप्पल, स्पेसल चप्पल हेरिदिन्छु यार।
यस्तो
उहाँ आऊ कालोमा,
स्माइल
यो ठिक छ होला न त, ट्राई हान त एकचोटि।
नदेखाएर उसको देखाएर
यो ठिक छ होला। अनि मैले यो खोजिदिन्छु दामी, यो हेर त एकचोटि। अनि आमामा ठिक्क साइज पनि ठिक्क मिलेछ।
ठुलो हुँदो रहेछ।
अनि
हुन्छ, यत्रो पछाडि छ, ठिक हुन्छ अरे। अलिक साइज
ठिक ठुलो भयो।
कालो भयो।
अनि कालोमा कालो सुहाउँदैन त कुर्तामा। कति रहेछ साइज?
अलि ठुलो भयो।
अलिक 38 रहेछ। यसकै
ए कालो भयो कि सेतो भयो तिमीलाई?
कालो ठिक हुन्छ
सुहाउन चाहिँ यो ड्रेसमा गाह्रो ठुलो, तर साइज अलिक ठुलो हो।
त्यसमै साइज लिएर आइदिउँ ल, त्यसमै साइजमा लिएर आइदिएँ त।
लिएर आऊ।
देख्यो गाइस, मैले कस्तो फर्स्टमै एकैचोटि बबाल चोइस हान्छु। मेन भ्लगरहरूको फेरि त्यहाँ छुट्टै छ। अनि अरूहरू पो ल भिडियो सिडियो टिकटक सिकटक भ्लग सकेर गर्दैन, टुइँ टुइँ जान्छ। भ्लगरहरूलाई कम त गाह्रो छ, इन्ट्रो हान्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, यताउति सिनहरू देखाउनु पऱ्यो, ठाउँ देखाउनु पऱ्यो, सब गइसक्यो, कोही छैन, हामी मात्रै हो। कहाँ सजिलो छ त भ्लगर बन्नलाई? हेर्नुहोस् न, हेर्नुहोस्, स्टार्ट कसरी गर्ने हो, माइक कसरी जोड्ने हो, गाह्रो छ गाह्रो। सँगसँगै जानुपर्ने हामी। अब चाहिँ हामी एक दुईजना साथीहरूसँग जानुपर्ने अवस्था। बल्ल बल्ल फाइनल्ली हामी निस्कनु पर्ने हुन्छ। अँ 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 ए त्यस्तो आइज बाबु आइज मेरो भाइ, बस ल। अब हामी बिस्तारै निस्किनु पर्ने हुन्छ। अरूभन्दा पनि मलाई भोक लागिसक्यो यार। ल हिँड सोनी हिँड। रिचार्ज तल गराएछ।
Okay, let's go. Danger पाराले। आइया, अब आनन्दले जानुपर्छ ल विक्रम। अब जे जस्तो भयो भने अब जन्तीहरू पुगेर खाना आइसक्यो होला, हामी चाहिँ बिस्तारै जानुपर्छ। यो चाहिँ झुचुरे पुल। खिच न खिच बिस्तारै। चाचा, यो हो नि त लाइन आइरहेछ नि त। यिनीहरूलाई गाह्रो साह्रो चिसोमा पनि भिडियो खिच्नुपर्छ। अनि ओइ निउरे हल्का ठोक्छ कि ठोक्दैन? यो हो नि त लाइन। साउन्ड चाहिँ बब्बाल आइरह होला होइन केटाकेटी हो? बाइकको साउन्ड के डेन्जर आइरह होला के? त्यो सोनीले सुपर बाइक गाउँमा ल्याएर यस्तो रोडमा नि कुदाइरहेछ। सुपर बाइक फुल पिचमा कुदाउने रोड हो यो, बाइक हो त्यो। सोनीले कुदाइरहेछ, ओ ओ दह्रो हानिरहेछ। गाउँ गाउँघरमा चलपल दिइरहेछ यो बाइकले। First time होला हाम्रो गाउँमा चाहिँ यो सुपर बाइक आएको। अरू कसैले ल्याएको चाहिँ मैले देखाएको पनि थिएन, तपाईँहरूले देख्नुभयो होला, त्यो ठिकै हो। मेरो तर्फबाट चाहिँ फर्स्ट टाइमै हो मेरोबाट चाहिँ हाम्रो गाउँमा सुपर बाइक इन्ट्री भएको होइन कालु भाइ? दह्रो हान्दैछ अफरोडमा। यता साइडतिर चाहिँ खास घरहरू छ त छ रहेछ। यो बाटोलाई पनि फुल पिच हान्नुपर्छ जस्तो लाग्यो। यत्रो ठुलो बाटो बनाएर रहेछ, लगभग अब पिच हान्नु मात्रै बाँकी रहेछ, अरू त लगभग लगभग सबै भइसक्यो रहेछ। अनि सोनीले यस्तो अफरोडमा पनि ल्याउन आँटेको छ। बिहे घर उतापट्टि छ, तर पनि हामी बिस्तारै बिस्तारै। यो यस मेरो भाइ, तिमीहरू नहस नि यार। क्लच नहानु न,
दाहिनेपट्टि नै।
स्टार्ट गरेर जाउँ।
होइन एक गियरमा हानु न।
एक दुईमा छ।
क्लच नथिच न धेरै,
जानु नि पर्दैन,
हल्का मात्रै। गाह्रो छ है, गाह्रो छ अफरोडमा सुपर बाइक हिँड्नलाई,
गएको है।
तर चलाउँदै गयो हुन्छ सोनी
त्यही गर्छ
बिस्तारै। यस यस, अनि यस्तो छ, यस्तो यस्तो गाह्रो छ, गाह्रो छ। दादा रे दादा, के सजिलो लाग्छ क्या हो? यतिको सपोर्टिभ चाहिँ हुनुपर्छ है। त्यो कुद्दैछ कुद्दैछ। ल ठिक छ, एकदम रमाइलो छ। मेरो त उड्ने बाइक हो, त्यही भएर यस्तो बाटोमा त झन् कम्पलसरी उड्नुपर्छ। टक्क दायाँ पाराले यो ठाउँ चाहिँ कुन हो गेस गर्नु सक्नुहुनेछ। यो स्कुल चाहिँ सबैलाई थाहा छ होला होइन। हाय, गर्मी चाहिँ एकदम A1 गर्मी छ, गर्मी। ओ बाफ रे बाफ। अब हामी चाहिँ उतातिर चाहिँ पिच रोड रहेछ, यहाँबाट चाहिँ खास बनाएको छैन रहेछ, त्यहाँतिर जान्छ। अनि let's go त यप। ल हामी चाहिँ यता दामी ठाउँमा आइसक्यो, पिच चाहिँ पिच भएको ठाउँमा भिडियो सुटको लागि। यिनीहरूको सङ्गतमा हिँड्यो भने मान्छे भोकै मर्छ भोकै। 1 बजिसक्यो होइन, कति ओ 12:30 भइसक्यो।
बाबु यो जङ्गलहरू यो बारीहरू त्यसलाई नाममा गरिदिउँ कि के हो राजा?
खाने पानी भनेको
यता बस्ने भए फेरि सेट।
सेट होइन, मान्छे यहाँ चेट हुन लाग्यो थाहा छैन, सेट। यिनीहरूको पछि पछि भिडियो बनाएर हिँड्यो भने चाहिँ बाफ रे, ए दादा बचाऊ। भिडियो र फोटो कहिले सक्दैन यिनीहरूको। इन्ट्रो हान्दैछ इन्ट्रो। भोकले बोल्न पनि सकेको छैन, कोहीले त्यो जोसमा छ दादा। ठिक छ ठिक छ, यतिको जोस चाहिँ चाहिन्छ। बिहानदेखि केही खाएको छैन यिनीहरूले। अँ ठिक छ ठिक छ। वा यहाँबाट चाहिँ एकदम दामी रहेछ। अबै डेन्जर पो रहेछ त। ओ बाफ अरे बाफ, ए मकै त कहाँबाट ल्याउनु भयो आन्टीहरूले भनेको त त्यहाँबाट पो रहेछ त। ए टक्क हाम्रो चाहिँ अझै भिडियो कार्यक्रमहरू सकेको छैन, अझै भिडियोहरू बनाइरहेछ। सो अनि टक्क म चाहिँ यहाँ शीतलमा एकदम आनन्दले बसिरहेको छु। ओ बाफ रे डेन्जर छ, एकदम भोक लागिसक्यो अवस्था, भोकले के गर्नै सकेको छैन मैले चाहिँ। सो त्यही भएर यस्तो यस्तो बनाउने भिडियो सिनहरू देखाउने, तपाईँहरूलाई हाम्रो गाउँको रोडहरू देखाउने। कस्तो लागिरहेछ त मेरो भ्लग रोडहरू। आयो बाख्रा, बाख्रा आयो बाख्रा, बाख्रा आयो बाख्रा। म्या म्या। गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायाले, हो निष्ठुरी मायाले। अनि कसो ठिक छ नि त? यप एकदम पानी परेको अवस्था। यता पख है पख, यताबाट आऊ सोनी। आमै बुढी मम जसरी दौडिरहेको छ सोन। यो धेरै ठिक छ, फोटोहरू भिडियोहरू खिचेर बसेको, लास्टमा पानीले यस्तो भिजेर यार सेट भयो नि त सेट। आज बे त्यही माथि यहाँ बे थियो, बे त धोपी रमाइलो भयो नि बेमा। त्यहाँ जन्तीहरू के गरेर बसिरहेको झन् बेमा एकदम रमाइलो भएन।
बेहुलाको के भएर होला जन्तीहरूको पात यत्रो ठुलो के त भने
81 पऱ्यो कि
बिहान पनि परेको थियो।
हेर यहाँ फोहोर लागेको छ।
झन् हान्दै
आछु ओ उडाएर लान्छ है तँलाई त। तेरो उहाँ भित्रतिर समातेर बस, उडाएर लान्छ फेरि तँलाई। पानी एकदम हावा यस्तो हुरी बतासै आएको छ यार। आमामामामा बबाल। ओहो ऊ पानीको छिट्टाहरू फालिरहेको छ यार एकदम। आमामामामा हेर्नुहोस् बाइकहरू त्यहाँ छ, रमाइलो छ। आछु ओइ जस्तै उड्न आँट्यो यार। अरूभन्दा नि आमामामामा गाह्रो छ गाह्रो। जो एकदम बबाल रमाइलो भइरहेछ यहाँ। पानी परेर मेरो हात खराब भइरहेछ। आछु त्यसको बाद ओहो एकदम जाडो भएको अवस्था। जस्तै उड्नेसम्म हेर्नु न यहाँ, जस्तै उड्नेसम्म उडी हावा पानी आइरहेछ यार। हो बाफरे, त्यही माथि दिउँसो गर्मी भएर यो मात्रै लगाएर आएको, एकदम जाडो भएको थियो यार। के गर्ने होला दादा रे दादा, यहाँ कक्रेर बस्यो होइन गाई। अच्छा मेरो भाइ कति दिन भयो खाना नखाएको? हँ? कति दिन भयो खाना नखाएको? यहाँ भित्र जाने हो, रुमभित्र। एकदम कक्रेको अवस्था। अब हामी चाहिँ यहाँ सुतौँ न। हेलो दिदी, भित्र बस्नु मिल्छ? हजुर। यहाँ बाहिर चाहिँ यो पानीले यहाँ अलिअलि भयो नि भिजिसक्यो, त्यही भएर यहाँ त दिदीलाई सोधेको। खोइ त दिदीले वास्तै गर्नु भएन कि के? हजुर, भित्र बस्नु मिल्छ? ल ल लजाउनु हुन्छ यार दिदी, यहाँ बहुत जाडो भइसक्यो। हुन्छ त। ए हुन्छ, आइज। ए भित्र यस्तो राम्रो ठाउँ रहेछ यार, यहाँभित्र एकदम राम्रो ठाउँ। ओ विक्रम आइज, यहाँ सेफ ठाउँ छ, सेफ। गाह्रो छ है। खोइ सोनी कहाँ गयो?
रुम जस्तो पो रहेछ त यहाँ त। काम चलाएर एकछिन भयो भने। त्यहाँ पानी परेको हो।
बल्ल शान्त आयो जस्तो भयो होला। उहाँ चाहिँ अनुहारै न अनुहार। ए दादा भाइ तँलाई म होइन, सोनीलाई चाहिँ रमाइलो लगाएर होला है।
एकदमै।
एकदम रमाइलो भइरहेको छ यता।
सुन साइली भन्ने गीतमा यसो झोलामा।
सुन साइली, साइली,
एकचोटि मलाई पनि देखाउँछु।
बेमाको हालत हेरौँ गाइस, गम्भीर भाइ। बेमा छ होइन, बेमा आएको जन्तीको हालत हेरौँ। त्यो पनि किन भन्दा पानी परेर हालत डेन्जर भएको छ नि, डेन्जर A1 भएको छ। त्यसको हरिजिजो देखेर म रुन मन लाग्यो यार। ए दादा रे, ए दादा, सक्ने गाह्रो छ। पानी एक घन्टा कति डेढ घन्टा भयो होला यार, 2 घन्टै हुन आँट्यो भनौँ न। मन जस्तो परेको छ परेको छ। भोकले केही खानु पनि पाएको छैन, यताउति जानु पनि पाएको छैन। आफ्नो बुद्धिले आफै बिगार्छ नि, यहाँ बहुत गाह्रो भएको छ कि, गाह्रो छ गाह्रो छ एकदम। यो पानी रोक्दै पनि हुन्छ अरे यार। त्यो बिहेमा आएको मान्छे हालत यहाँ बहुत बिजोगमा छ अरे। जन्तीहरूको हालत। ल ठिक छ, अब हो यसरी हो नि त बिहेमा हिँड्ने त। ए त्यता पनि क्यामेरा तेर्छ नि।
कमिलाले त कस्तो हिँड्यो क्या मलाई त।
क्यामेरा तेर्साउनेहरू खतरनाक लोक रे। ए त्यसो नदेखा। अब चाहिँ हामी पानी रोके पनि पानी पऱ्यो पनि हामी चाहिँ अब जन्ती बाटोमा जान्छु। त्यहाँतिरको माहौल कस्तो रहेछ, त्यहाँतिर चाहिँ के भएछ, हालत खराब यताउति हेर्नुपर्छ। अनि टक्क let's go guys. ठिक छ नि विक्रम दादा? अरूभन्दा नि विक्रम दादाको हालत चाहिँ बहुत डेन्जर रे। बाइकहरूको हालत यस्तो। ओके, यसको कपाल चाहिँ बुढो बाजेहरू जस्तै। दादा तेरो कपाल देखेर म डाई हार्ड फ्यान हो क्या यार। आमा।
के भयो खै?
बाजेर यसलाई चाहिँ मैले नसक्ने भयो यार। ए दादा रे, ए दादा चाँडो चाँडो अलिअलि पानी रोक्ला जस्तो भयो, मौसम भएको बेलामा निस्किहाल्नुपर्छ, नत्र त फेरि यहाँ पानीले फेरि भेट्छ। बिहानदेखि हामीले केही खाना खाएको छैन, खाना पनि पाएको छैन। यहाँ जन्ती बिहेमा आएको आउने बित्तिकै भिडियो खिच्न गएको, भिडियो खिचेपछि एकछिन खिचेर एक घन्टा जति खिच्यो होला भिडियो। त्यहाँबाट पानीले ननस्टप परे परे।
एक घन्टा होला।
त कति घन्टा?
3 घन्टा पछि 1 घन्टा रहेछ। ए भाइ त क्यामेरा त्यसमा पाएपछि त घन्टा सेकेन्ड पनि थोरै हो नि दादाहरूलाई त।
यसले हँसाउने हो यार। दादा रे दादा न यो लगा। यस्तो यस्तो कमेडी सर्कसहरू मेरो भ्लगमा आउनुपर्छ अनि कहाँबाट सक्छ त दादा रे दादा। ठिक छ ठिक छ, यतिको चाहिँ हुनुपर्छ है विक्रम दादा। अब हामी नेक्स्ट let's go guys. यस्तो बाटोमा नि ल्याउन आँटेछ। गाउँघरतिर त अब सुपर बाइक कहाँ, त्यो बाइक कहाँ, के को सुपर बाइक न डुपर बाइक, एकदम डेन्जर पो छ त। Wait wait guys, wait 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 guys, wait wait. तलै ल्याप्पै छुने रहेछ एकदम। बिस्तारै बिस्तारै यता यस्तो यता कुनामा हाल सोनी यताबाट। ए ए बहुत डेन्जर छ रे सुपर बाइक अफरोडमा ल्याउनलाई। हिट काली हिट हिट माथिसम्म हिट। सुपर बाइक अफरोडमा। गयो गयो मजाले गएन अहिले त। धेरै गाह्रो छ सुपर बाइक ल्याउन। अनि भाइ कति क्लासमा?
7।
7। स्कुल छुट्टी भयो? आज हाफ छुट्टी हुँदैन? आज शुक्रबार होइन? ए यो स्कुलको नाम के हो?
श्री बागपति आदर्श विद्यालय।
यो ठाउँको चाहिँ?
लीलावन।
लीलावन। अच्छा लीलावन। बाइक कस्तो छ? ठिक छ? राम्रो लाग्यो? यहाँ चाहिँ स्कुल एकदम राम्रो रहेछ स्कुल। कति क्लाससम्म छ यहाँ?
8।
8सम्म? ए ठिक छ ठिक छ। पानी परेर एकदम हरिबिजोग भएर रहेछ नि। ए एकदम हरिबिजोग भएर रहेछ नि त। कहाँ गयो हाम्रो बेहुलाहरू? बेहुला साहबहरू कहाँ जानुभएछ? भित्र हो क्या हो? ए यहाँ पानी परेर एकदम डेन्जर पाराले भएर रहेछ। अनि त्यही भएर पो हाम्रो बेहुला साहबहरू भित्रै होला त। एकदम हाँस्छ नि। कस्तो छ त? ठिक छ?
टेन्ट
को
टेन्ट भनेको गुवाच के
टेन्ट? अनि बेला न बेलामा आएपछि त टेन्ट नउठाए कति बज्यो?
3:15।
तिन बजिसक्यो। अनि टेन्ट नउठाए के हुन्छ त?
बिहे घरमा त अब हामी सबैजना लाजै मर्दो हुन्छ हौ, सब भोलि 5 बजी आएर।
केही हुँदैन एकछिन। ओहो
ए ल न।
हाम्रो सम्झी एकदम ठिक छ ठिक छ। यहाँ एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ हाम्रो सोनीको बाइक ढलाएर यहाँ त्यही भएर एकदम यहाँ मान्छेहरूको क्राउड कति लाग्छ के लाग्छ यताउति सब दिइरहेछ। यहाँ पुरै गएको छ।
हुन्छ अब त 10,000 दिन्न, धेरै नै अनि 20-25 हजार त लाग्छ अरे।
यो नै गएछ के भयो। अनि हाम्रो सोधेको रियाक्सन नराम्रो फिल भइरहेछ। यहीँ गाउँको मान्छेहरूले अब गरिदिएछ। अब एकदम के भन्नु है के भाइ, बेमा आएको, बेमा अब महँगो बाइकहरू राख्ने नै अब यस्तो छ।
अब तपाईँले कहिले दिने दिने, अब म यो काठमाडौँ गएर बनाउनु परिहाल्छ।
हामी मिलाउँछौँ। त्यो अब हामी काठमाडौँ गएको, काठमाडौँ गएपछि कसलाई भन्नु होइन?
त्यही त, यहाँसम्म आउने कुरा नि हुँदैन।
दिनु पऱ्यो होइन, के न के त हुनु पऱ्यो नि होइन?
गाह्रो छ गाह्रो।
यता राखेको भए पनि सुँदैन थियो कि, अनि म त उता लडेँ।
होइन, मैले चाहिँ उहीँ रोक्नु खोजेको हो कि उतै रोक्नु खोजेँ, चिपेर यता आएछ क्या, चिपेर यता आएको।
तपाईँ सर यता आउनु भएको।
म बाटेन कुरो के भाइ, मेरो हातले यहाँ ठोक्ने बित्तिकै उता गयो अनि बाइक।
यो बाइक त अनि यस्तो गाह्रो छ अनि। ठिक छ, जस कहिले कहिले रमाइलो पनि गर्छ एकदम।
मैले पनि जाना जाने
होइन भाइ, रमाइलो पनि छ है।
मैले जाना जाने
बिहेको रमाइलो हेर्ने कि यता रमाइलो हेर्ने है।
मैले भने नि, मेरो नम्बर एउटा नम्बर लाग्दैन, तिनवटा नम्बर छ मेरो विदेशीमा, नम्बर छ, क्युआर छोडिदिनुहोस्, क्युआर छोडिदिनुहोस्, म पैसा तपाईँले भनेको टाइममा अब महिना दिन लाग्छ।
त्यो हुँदैन त्यस्तो त।
जागिर हामीले पनि
त्यही भएर 20-25 हजार लाग्यो 2-3 महिना जाने बित्तिकै फेर्नुपर्छ।
मैले भनेको ठाउँमा
नसक्नु भयो, नसक्नु भयो। महँगो बाइक चढेर पनि हिँड्न गाह्रो छ हो। गाउँघरतिर चाहिँ पार्किङमा अलिकति बच्चाहरूले कोठाउने यताउति हुन्छ भने मात्रै हो, नत्र त एकदम गाह्रो। सम्झीले फाइनल्ली
छोरी के अरे पढाइदिइहाल्नु तामाङ हुने।
घर लाने अवस्था छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अझै पनि त्यहाँ बाइकै छ। कस्तो फिल भइरहेको छ सम्झी?
एक्साइटेड पनि भइरहेको छु। अब यो पछि फेरि आउँदैछ, अब अलिकति
बेलुका नाच्नुपर्छ है त।
घर गएर यो फुकालेर नाचिहाल्ने धुमधामले।
ठिक छ, ल बधाई छ सम्झी, फाइनल्ली ल्याउनु भयो। धेरै वेटिङमा थियो। भाइलाई कस्तो लागिरहेछ?
एकदम बवाल।
बवाल लागिरहेछ?
के गर्नु अब, मेरो बहिनी पनि बिहे गर्यो। बहिनी अब दिँदाखेरि मलाई पनि रुनु मन लाग्यो, अब रुइदिएँ, के गर्नु?
अनि तिम्रो चाहिँ बिहे भएको छैन, सिधै बहिनीको बिहे हानिदिने?
के गर्नु त, उमेर अनुसार हुन्छ।
उमेर अनुसार हुन्छ अरे। ओके, अब चाहिँ हामी पनि निस्किनु पर्ने हुन्छ। टक्क बाइक यहाँ अझै पनि सकेको छैन, यहाँ बाइक चाहिँ लडाएर त्यही भएर।